Hello, I welcome you all to Loksewa GK. आज हामी कुरा गर्नेछौँ इन्डस्ट्रियल रिभोल्युसनको बारेमा, जसलाई हामीले नेपालीमा औधोगिक क्रान्ति पनि भन्ने गर्छौँ। इन्डस्ट्रियल रिभोल्युसन भनेको सन् 1760 देखि 1870 सम्मको त्यो समयावधि हो जसमा संसारले अथवा भनौँ विशेष गरी औधोगिक क्षेत्रले एकदमै ऱ्याडिकल चेन्जेस देख्यो। यी परिवर्तन यति क्रान्तिकारी थिए कि यसले सम्पूर्ण संसारलाई नै एउटा नयाँ स्वरूप प्रदान गरिदियो। यो 100 वर्षको अन्तरालमा संसारले जुन खालको परिवर्तन देख्यो त्यो पछिल्लो हजारौँ वर्षसम्म देखेको थिएन। अहिले पनि तपाईँ आफ्नो वरिपरि हेर्नुहोस्, यस्ता धेरै वस्तुहरू भेट्नुहुन्छ जुन आजभन्दा 200-300 वर्ष अगाडि यस संसारमा थिएनन् र ती वस्तुहरू औधोगिक क्रान्तिकै then हुन्। औधोगिक क्रान्तिका बेला सबैभन्दा ठुलो परिवर्तन भनेको उत्पादन क्षेत्रमा भयो। यस बेलादेखि नै वस्तु र सामग्रीहरूको मास प्रोडक्सन हुन थाले, त्यो पनि प्रविधिको प्रयोगबाट। हेर्नु, पहिला के हुन्थ्यो भने कोही पनि एउटा मानिसले केही बनाउँथ्यो भने उसले त्यो आफ्नो युजको लागि मात्रै बनाउँथ्यो। जस्तो भनौँ कुनै मान्छेले माटोको भाँडो बनाउँथ्यो भने त्यो उसले त्यो आफ्नो लागि मात्र भनेर त्यही 4-5वटा वा बढीमा आफ्नो छरछिमेकलाई बेच्नलाई 8-10वटासम्म बनाउँथ्यो। तर औधोगिक क्रान्तिले त्यो भाँडोलाई हजारौँको सङ्ख्यामा निर्माण गर्न थाल्यो, जसले गर्दा जुन घरायसी स्तरका उत्पादन अब फ्याक्ट्री सिस्टममा परिणत हुन थाले। यसको सुरुवात बेलायतबाट भएको थियो र बिस्तारै यो फ्रान्स, जर्मनी, नेदरल्यान्ड्स हुँदै सम्पूर्ण युरोप महादेशभरि नै फैलियो। अब हेरौँ त्यो के के कारण थियो जसले गर्दा औधोगिक क्रान्ति इङ्ल्यान्डबाट सुरु भयो त। सबैभन्दा पहिले त यहाँ इङ्ल्यान्डमा औधोगिक क्रान्ति आउनु अगाडि कृषि क्रान्ति आएको थियो 17औँ शताब्दीमा, जसले गर्दा कृषि क्षेत्रमै उत्पादन पहिलाभन्दा बढी भइसकेको थियो र त्यो जुन सरप्लस बाली थियो त्यसको प्रयोग कसरी गर्ने भन्ने प्रश्न उठ्यो र त्यसैले ती कृषि उत्पादनहरूलाई उद्योगहरूतिर लगेर उपयोग गर्न थालियो। अर्को कारण थियो इङ्ल्यान्डको भूगोल। हेर्नु, इङ्ल्यान्ड आफैमा एउटा आइल्यान्ड हो र यसको सबजसो भाग समुद्रसँग जोडिएका छन्। त्यसैले यहाँ उत्पादित सामग्रीहरूलाई सजिलै युरोपको अन्य भागमा एक्सपोर्ट गर्न सकियो जहाजको माध्यमबाट। त्यसपछि थियो बेलायतमा भएको कोइला र फलामको ठुलो खानी। यो भनेको बेलायतको लागि एक वरदान नै थियो, किनभने कुनै पनि फ्याक्ट्री वा उद्योग सञ्चालन गर्न ऊर्जाको आवश्यकता हुन्छ र यो समयमा ऊर्जाको मुख्य स्रोत नै कोइला थियो, जुन बेलायतमा प्रशस्तै पाइन्थ्यो। अर्कोतर्फ सानोभन्दा सानो सामग्री बनाउन पनि फलाम चाहिहाल्छ र फलाम पनि त्यहाँ टन्नै पाइन्थ्यो। चौथो कारण, बेलायतमा पहिलेबाट अलिअलि खेतीपाती बाहेक अन्य कामहरू गर्न जान्ने मान्छे थिए, जस्तै तिनीहरूलाई पहिलेदेखि नै सिलाइ बुनाइ गर्न आउँथ्यो, जसको फलस्वरूप थोरै मात्र सिकाएर पनि उनीहरू सजिलै दक्षता हासिल गर्दथे। त्यसै गरी बेलायतमा पहिलेदेखि नै राजनीतिक स्थिरता थियो, जसले गर्दा मानिसहरूले आफ्नो सोच केही क्रिएटिभ कार्यतिर लगाउन भ्याए। र एउटा कुरा के भने राजनीति स्थिर भयो भने त्यसै पनि एउटा राष्ट्रले विकास गर्दछ। लास्ट तर सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर, बेलायती वैज्ञानिक र आविष्कारकहरूको योगदान। इङ्ल्यान्डमा त्यतिखेर धेरै महान वैज्ञानिकहरू जन्मिए र तिनीहरूको आविष्कारले दिनानुदिन नयाँ प्रविधिको विकास गर्दै गयो र नयाँ नयाँ इनोभेसन्सहरू भए, थप मेसिनहरू बन्न थाले, जसले यता औधोगिक क्षेत्रमा पनि विकास गरायो। यी हुन् केही महत्त्वपूर्ण आविष्कारहरू जुन औधोगिक क्रान्तिका बेला भएका थिए र यसले औधोगिक क्रान्ति हुनुमा ठुलो भूमिका खेल्यो। पहिलो छ फ्लाइङ सटल। यो बेसिकली एउटा धागो बेर्ने मेसिन हो जसको आविष्कार जन के भन्नेले 1733मा गरेका थिए। अर्को त्यसै गरी स्पिनिङ जेनी र पावर लुम भन्ने छन्। स्पिनिङ जेनी जेम्स ह्यारग्रिभ्स भन्नेले बनाएका थिए भने पावर लुम एडमन्ड कार्टराइटले 1785मा बनाएका थिए। त्यसै गरी सेफ्टी ल्याम्पको आविष्कार हम्फ्री डेभी भन्नेले गरेका थिए। यो सेफ्टी ल्याम्पकै सहाराले मानिसहरू धेरै बेरसम्म कोइलाहरूका खानीमा काम गर्न सके, अझै गहिराईबाट कोइला पाए र फर्दर इन्डस्ट्रिजहरूमा युज गरे। जेम्स वाटले स्टिम इन्जिन बनाए 1769मा। यो स्टिम इन्जिन मल्टिपर्पज साबित हुन पुग्यो, भनेको धेरै कामहरूका लागि यसको उपयोग हुन थाल्यो। लाइक यही स्टिम इन्जिनलाई कसैले पानी जहाजमा जोडेर चलाउन उपयोग गरे भने कसैले यसैलाई रेलको डब्बाहरूमा जोडेर रेल गुडाउन प्रयोग गरे। फ्याक्ट्रीहरूमा पनि यसलाई विभिन्न मेसिनहरूको पार्ट पूर्जा घुमाउन प्रयोग गर्न थालियो। अब औधोगिक क्रान्तिका प्रभावहरू। हरेक कुराको पोजिटिभ र नेगेटिभ प्रभावहरू हुन्छन् र औधोगिक क्रान्तिको पनि छ। पहिलो कुरा गरौँ पोजिटिभ इम्प्याक्ट्सको। सबभन्दा पहिले त यसले फ्याक्ट्री सिस्टमलाई परिचित गरायो, जसको कारण कुनै पनि वस्तु धेरैभन्दा धेरै सङ्ख्यामा वा मात्रामा उत्पादन गर्न थालियो र यसले सामग्रीको दाममा पनि कमी गरायो। अर्को, यसले उत्पादनहरूलाई स्ट्यान्डर्डाइज गरायो, सामग्रीहरूको क्वालिटी इम्प्रुभ हुँदै गयो। जस्तो इक्जाम्पल, आज तपाईँले कुनै पनि एउटा गलैँचा किन्नुहुन्छ भने त्यो मोरलेस उस्तै क्वालिटीको हुन्छ, तर पहिला त्यस्तो थिएन, किनभने पहिला यो सबै काम मानिसले मात्र गर्दथे, तर अब मेसिनको सहायताले गर्न सकिन्छ। त्यसरी नै यसले सञ्चारको माध्यमहरू विकास गराउँदै गयो, किनकि व्यापार गर्ने एक ठाउँबाट अर्को ठाउँमा सन्देश पुर्याउनै पर्छ। ती उत्पादन भएका सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन यातायात पनि आवश्यक पर्छ, जसका कारण रोडहरू, रेलवे पुलहरूको निर्माण हुन थाल्यो र इभन भेहिकल्सहरू पनि नयाँ नयाँ डिजाइनका बन्न थाले। औद्योगिक क्रान्तिले आर्थिक विकास गरायो र मानिसहरूको जीवनस्तर पनि सुधार गर्यो। विज्ञान र प्रविधिको क्षेत्रमा यसले थप नयाँ ऊर्जा प्रदान गर्दै गयो भने प्रविधिको फर्दर विकासको लागि वैज्ञानिक र आविष्कारकहरूलाई इन्करेज गराउँदै गयो र फाइनली धेरै प्रोडक्सन भएको कारणले सामग्री तथा वस्तुहरू सस्तो र सुलभ दाममा पाइन थाले। अब नेगेटिभ इम्प्याक्ट्स। नम्बर 1 छ क्यापिटलिजम अर्थात् पुँजीवाद भनेको समाजको त्यो वर्ग जोसँग पहिलेदेखि नै धन सम्पत्ति छ उसको कन्ट्रोल बढ्दै गयो रिसोर्सेसहरूमा र गरिबहरू सधैँ गरिब नै रहन थाले। नेक्स्ट इम्पेरियलिजम भनेको साम्राज्यवाद। युरोपीय मुलुकहरूमा औद्योगिक क्रान्तिको परिणामस्वरूप सामग्रीको उत्पादन बढ्न थाले। अब ती सामग्री बेच्न त मार्केट चाहियो अर्थात् बजार चाहियो। त्यसको लागि युरोपीय मुलुकहरूले एसिया र अफ्रिकामा आफ्ना उपनिवेश बनाउँदै आफ्ना ती उपनिवेशलाई बजार स्वरूप प्रयोग गर्न थाले र पछि त उपनिवेश बनाउने होड नै चल्यो युरोपीय मुलुकहरूबीच। परम्परागत ढङ्गबाट हातले काम गर्ने कामदारहरू मेसिनको प्रयोगले गर्दा हराउँदै गए। स्रोत तथा साधनहरूको प्रयोग धेरैभन्दा धेरै हुन थाल्यो, किनभने उद्योगहरू सञ्चालन गर्न र मेटेरियल्स चाहियो र ती र मेटेरियल्स पनि कहाँबाट आउँथ्यो त त्यही उपनिवेशहरूबाट। यसले वातावरणमा पनि असर पुर्यायो। कामदारहरूको शोषण पनि बढ्न थाल्यो। धेरै उत्पादन हुनका लागि कामदारहरूलाई समय नै नहेरी रात दिन खटाउन थालियो। त्यही समय हो जब बाल मजदुरी पनि बढ्यो। हेर्नु हुन्थ्यो के भने ठुलो मान्छेले त धेरै पैसा माग्ने भयो काम गर्न, तर बच्चाहरूलाई त त्यही काम कम पैसामा पनि गराउन सकियो। प्लस बच्चाहरूले ठुलाहरू जसरी अरू डिमान्ड पनि गर्दैनन् र उनीहरूलाई डराई धम्काई पनि आफ्नो काम गराउन सकिन्छ। त्यसैले यो एउटा नेगेटिभ इम्प्याक्ट हो। र यसरी युरोपीय मुलुकहरूको वर्चस्व पनि संसारभरि नै बढ्दै गयो। यसले संसारको जियोपोलिटिक्समा उनीहरूको भूमिका अझै सशक्त गराइदियो र अरू देशको आन्तरिक मामिलामा पनि उनीहरूको प्रत्यक्ष हस्तक्षेप देख्न थालियो। जस्तो उदाहरणको लागि हाम्रो छिमेकी मुलुक भारतमा अङ्ग्रेजहरूको शासन। अब यो कुरा युरोपीय मुलुकहरूका लागि त राम्रो हो, तर अरू राष्ट्रहरूका लागि भने राम्रो होइन। सो तपाईँलाई के लाग्छ, औधोगिक क्रान्ति हाम्रो मानव सभ्यताको लागि राम्रो थियो कि थिएन? कमेन्टमा कारणसहित भन्नुहोस्। र यसैसँग यो लेक्चरको अन्त्य हुन्छ। Thank you very much for watching. Have a great day. Jay Nepal.